आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामी समयद्वारा वशीभूत छौँ। समय सबभन्दा बलवान छ भनेर सुन्ने गरिएको छ। समयको आफ्नो आफ्नो मापन गर्ने इकाइ हुन्छ। सेकेन्डमा, मिनेटमा, घन्टामा, दिनमा, सातामा, महिनामा, वर्षमा, दशकमा, सहस्राब्दीमा, जसरी पनि वर्गीकरण गर्न सकिन्छ। समयको आफ्नो प्रवाह छ। त्यो प्रवाह अनुसार हामीले आफूलाई ढाल्ने हो। हाम्रो उमेरको गणना अथवा साल, यो देशको चक्रको गणना, सबै कुराहरू काहीँ न काहीँ समयसँग जोडिन्छन्। पञ्चवर्षीय योजना के त्यो समयकै परिधि छ। वार्षिक बजेट नीति तथा कार्यक्रम के त्यो समयकै परिधि छ। वार्षिक उत्सव हुन्छ, जन्मोत्सव हुन्छन्, ती के त्यही समयकै परिधिमा। सूर्यले आफ्नो ब्रह्माण्डमा आफू अवस्थिति हुनु अथवा पृथ्वीले सूर्यलाई परिक्रमा गर्नु, पृथ्वीलाई उपग्रहहरूले परिक्रमा गर्नु, यी काहीँ न काहीँ एउटा चक्र छ र त्यो चक्र फेरि समयले निर्धारण गरेको छ। एउटा व्यक्तिका लागि समय त्यति नै महत्त्वपूर्ण कुरा हो जति उसका लागि उसको अस्तित्व महत्त्वपूर्ण छ। तर त्यो समयको व्यवस्थापन कसरी गर्ने, आजको श्रृङ्खलामा हामी त्यही विषय उठान गर्दैछौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
यो समय बडा चमत्कारिक विषय हो। समय न नाप्न सकिन्छ न तौलिन सकिन्छ। कहिले त्यही समय बोझिलो पट्यार लाग्दो हुन्छ, कहिले क्षणभङ्गुर रूपमा बितिदिन्छ। तर समयको त प्रवाह आफ्नै छ। त्यो प्रवाह अनुसार हामी समायोजित हुन सकेनौँ भने मात्रै त्यो कहिले बोझिलो हुन्छ, कहिले आरामदायी हुन्छ। हो चाहिँ के समय कसरी व्यवस्थापन गर्ने?
समय के हो यो त हामीले जान्दछौँ। यसलाई कालको रूपमा पनि लिइन्छ। काल यानि कि समय। र हामी सबैले सीमित समय पाएका छौँ। समय हाम्रो हातमा छँदै छैन। कसले हामीलाई समय दिन्छ त्यो पनि थाहा छैन। कति समय हामीले पाएका छौँ त्यो पनि थाहा छैन। कति दिन हामी बाँच्छौँ, हाम्रो जीवन कतिको लागि हो कसैलाई पनि थाहा छैन।
रोमाञ्चकता पनि हो त्यो। अनिश्चितता फेरि कहिलेकाहीँ रोमाञ्चकता हुन्छ।
बिल्कुल।
तपाईँ 5 वर्ष बाँच्ने भन्नुभयो भने त्यो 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 औडा छटपटी पनि हुनसक्छ, जे पनि हुनसक्छ। त्यसैले यो अनिश्चितता नै यसको रौनकता होला।
अनिश्चितता छ, त्यसकारण मानिस ढुक्क छ नि, थाहा छैन नि भोलि के हुन्छ भोलि के हुन्छ भनेर जान्यो भने त मानिस आजै दिमाग मतलब मानसिक समस्यामा जान्छ। त्यस कारणले यसलाई यो लुकाइदिएको होला भन्ने मानौँ प्रकृतिले। र यो समय कति छ, हामीले कति समय पाएका छौँ, न 100 वर्ष पाएका छौँ, न 100 दिन पाएका छौँ, न 100 मिनट बाँकी छ, न 100 सेकेन्ड मात्रै बाँकी छ, अथवा एक पल मात्रै बाँकी छ कि हामी भन्न सक्दैनौँ। कति समय कसको छ
बोल्दा बोल्दै हामी यहीँ रहने हौँ कि नरहने हौँ अनिश्चित छ।
भन्न अनिश्चित छ, भन्न सकिन्न। जे जति पनि हामीले समय पायौँ, यो समय भगवान हो, ईश्वर हो, पूजा गर्न लायक यही समय हो। यदि कसैलाई पूजा गर्न योग्य केही वस्तु छ बाहिर भने यो समय छ, किनभने यो समय अत्यन्तै अमूल्य छ। हामीले पायौँ नि त, सीमित समय पाएका छौँ। यो जीवनमा मानिस भएर हामी जन्म्यौँ, मानिस भएर जन्मेको अवस्थाको लागि सीमित समय छ। यसलाई हामीले सदुपयोग गर्ने या दुरुपयोग गर्ने हाम्रो हातमा छ।
सीमित भन्दा पनि त्यसलाई कसैलाई त्यो असीमित पनि लाग्न सक्ला। त्यसैले निश्चित समय भन्नु उपयुक्त होला।
निश्चित समय तोकिएको होला, यति समयमा मानिसको यो गति होला, त्यस्तो हुन सक्छ। अब यसलाई पनि यही गति यही बेलामा हुन्छ भनेर हामीले निश्चित नभएको कारणले गर्दाखेरि अब हाम्रो भनाइ पनि यहाँ अनिश्चित हुन्छ, हैन?
हो,
यही नै भनेर भन्न सकिन्न, किनभने भविष्य कसले जानेको छ र भविष्य जे पनि हुन सक्छ। र जे आज मेरो हातमा छ, यतिखेरको समय त मेरो हातमा छ नि, अहिले भएको समयलाई व्यवस्थापन गर्नु बुद्धिमानी हुन्छ। र समय व्यवस्थापनका धेरै कलाहरू छन्, हामी त्यस विषयमा पनि चर्चा गर्दै जाउँला। आफ्नो समयलाई कसरी व्यवस्थापन गर्ने, बढीभन्दा बढी यो समय पाएको समयको सदुपयोग गरेर यसलाई पट्यार लाग्दो होइन, आनन्ददायी कसरी बनाउने, सुखदायी कसरी बनाउने, यो पाएको समयलाई मस्तीमा, आनन्दमा, खुसीमा, सुखमा कसरी परिणत गर्ने, यसका विविध आयामहरू छन्, हामी यसमा चर्चा गर्दै जाउँला। अहिले म मूलभूत तीनटा क्षेत्रमा लैजान चाहन्छु जहाँ हामीले हाम्रो समयलाई प्रयोग गर्न सक्यौँ भने सुखै सुख, आनन्दै आनन्द, मस्ती मस्ती। यहाँ समयको सन्तुलन मिलेन। यी तीनटा क्षेत्रमध्ये एउटा क्षेत्रमा बढी समय, अर्को क्षेत्रमा कम समय लगायौँ, एउटामा बढी मेहनत अर्कोमा कम मेहनत गऱ्यौँ भने अनि असन्तुलन भयो, जीवन कष्टकर हुन्छ, दुःखदायी हुन्छ। यी तीनटा क्षेत्र जीवनका अत्यन्तै महत्त्वपूर्ण छन् अथवा हामीले समय लगाउनु पर्ने तीनटा क्षेत्र मूल्यवान छन्। ती तीनटा क्षेत्रहरू हुन्, एउटा स्वास्थ्य, अर्को सम्पत्ति र अर्को सम्बन्ध। स्वास्थ्य, सम्बन्ध अनि सम्पत्ति, यसरी पनि हामी भन्न सक्छौँ। तीन भागमा यसलाई लगाउन सक्छौँ र यो तिनटै क्षेत्रको लागि हाम्रो समय बराबर लगाउनुपर्छ सन्तुलनको लागि।
त्यसलाई मूर्त रूपमा भन्दा स्वस्थ भनेको आफ्नो शरीरसँग सम्बन्धित भयो। त्यसैले त्यो तीन भागको ठ्याक्कै गणित जस्तो 33% भन्ने त हुँदैन, तर सामान्यतया एउटा सन्तुलन, एउटा जीवनको समयको आयामको त्रिकोण हुन्छ भने एउटा कोण आफ्नो शरीरलाई, त्यो भनेको स्वस्थसँग सम्बन्धित भयो। त्यो शरीर भनेको त्यो मन पनि होला, मानसिकता पनि होला, त्यसमा एउटा समय।
बिल्कुल।
अर्को आफूभन्दा बाहिरको समाजलाई, तर त्यो भौतिक समाज होइन कि भौतिक भित्रको पनि त्यो जीवन्त समाज, आफू जस्तै मान्छेहरूसँगको सम्बन्ध। र तेस्रो चाहिँ निर्जीव जो सम्पत्तिसँग जोडिएला, यसलाई त्यसरी पनि भन्न सकियो।
त्यसरी पनि भन्न सकिएला। मूलत के हो भने सम्पत्ति अहिले मानिसको जीवन असन्तुलित किन छ भने मानिसले के सोच्यो भने सम्पत्ति भएपछि सुख आउँछ, खुसी आउँछ, समृद्धि हुन्छ, सब कुरा सम्पत्तिमा छ।
छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भने जस्तो।
बिल्कुल, यसले सबै कुरा सम्पत्तिमा खोज्यो, तर सम्पत्तिमा सबै कुरा कहाँ छ र? यदि स्वास्थ्य ठिक छैन भने जतिसुकै सम्पत्ति भए नि काम लाग्दैन। हो, सम्पत्ति धेरै छ भने हामी उपचार गर्ने ठाउँ खोज्न सकौँला र उपचारका पद्धतिहरू अलि आधुनिक स्थितिहरू हामीले आधुनिक पद्धतिहरू उपलब्ध गराउन सकौँला, त्यति मात्रै हो। तर स्वास्थ्य हाम्रो सम्पत्तिले स्वास्थ्य दिँदैन। स्वास्थ्यको लागि छुट्टै कमाइ गर्नुपर्छ, सम्पत्तिको लागि छुट्टै कमाइ गर्नुपर्छ, सम्बन्धको लागि छुट्टै कमाइ गर्नुपर्छ। स्वास्थ्य राम्रो भयो भने यसले हाम्रो जीवनमा फरक प्रकारको ढोकाहरू, आयामहरू खोलिदिन्छ र हामीले सुखका आधारहरू यसले तय गर्छ। स्वास्थ्य बिग्रियो भने त केही हुँदै हुँदैन, किनभने स्वास्थ्य मूल आधार हो, यो मूल आधारसँग सम्बन्धित छ।
स्वस्थ भनेकै सबभन्दा ठुलो सम्पत्ति हो। अङ्ग्रेजीको भनाइ यसै बनाया होइन होला, हेल्थ is wealth भनेर।
अब स्वस्थ व्यक्तिले, जुन व्यक्ति स्वस्थ भयो भने त्यो भोग्न सक्ने सामर्थ्य त्यसमा जन्मिन्छ। स्वस्थ व्यक्तिले मात्रै जीवनलाई भोग्न सक्छ नि। इन्द्रियहरू सबै सबल छन्, उसले स्वस्थ व्यक्तिले मात्रै मिठो खान सक्छ, आफूले चाहेको खान सक्छ, चाहेको कुरालाई भोगेर त्यसको मिठास, त्यसको रस लिन सक्छ। स्वस्थ नभइकन भोग्न सकिन्न, स्वास्थ्यले भोग दिन्छ। यदि जीवनमा भोग्नै सकिएन भने त गइयो नि, अपाङ्ग भयो। स्वास्थ्यबाट भोग प्राप्त हुन्छ। त्यसै गरी सम्बन्धबाट खुसी प्राप्त हुन्छ। खुसी हुनको लागि सम्बन्ध सुमधुर हुनुपर्छ। त्यसै गरी सम्पत्तिबाट चाहिँ सुविधा प्राप्त हुन्छ र अहङ्कार पनि प्राप्त हुन्छ साथमा। सम्पत्तिबाट हामीले कमाउने भनेकै एउटा अहङ्कार, अर्को सुविधा, यी दुईटा चिज प्राप्त हुन्छ। त्यसैले कसबाट के प्राप्त हुन्छ, हामीलाई के चाहिएको छ त्यो हेरेर गर्नुपर्छ। हेर्नुहोस्, अहङ्कार पनि चाहिन्छ। इगो छैन भने मानिस अगाडिको यात्रा गर्नलाई कठिन हुन्छ, किनभने हामीलाई अहङ्कारले नै सञ्चालित गरिरहेको छ नि। जति पनि काम गराउँछ अहङ्कारले गराउँछ। हामीलाई लाग्छ मैले काम गरिरहेको छु, मैले होइन, दुईटा तत्त्वले काम गराउँछ, एउटा प्रेमले काम गराउँछ, अर्को अहङ्कारले गराउँछ। अब प्रेमले काम गराउने त कता कता अलि टाढा छ अहिले, त्यसकारण हामी अहङ्कारबाट सञ्चालित छौँ। जे जति पनि काम गर्छौँ हामी अहङ्कारको वशीभूत भएर गर्छौँ। त्यसकारण यो काम गर्नको लागि पनि अहङ्कार पनि आवश्यक रहेछ। त्यसकारण छ दुई चिज प्राप्त हुन्छ, अहङ्कार अनि सुविधा प्राप्त हुन्छ। हामी सम्पत्तिबाट जे चाहिन्छ त्यो पाउँछौँ। अब हामी मूल आधारबाट जाउँ, यो स्वास्थ्यबाट जाउँ। हेर्नुहोस्, स्वास्थ्य छ, सब कुरा छ। अब स्वास्थ्य छैन, भोग्ने सामर्थ्य छैन भने व्यक्ति कस्तो हुन्छ हेर्नुहोस्, कति निरीह हुन्छ। अगाडि खानेकुरा छ, खान मन लागे पनि छ, भोक लागे पनि छ, तर खान सक्दैन। खायो भने बिरामी बढ्छ, बिमारी जुन लागेको छ आफूलाई त्यो अरू बढ्ने सम्भावना छ। त्यसकारण खानुहुन्न, डाक्टरले नखानु भनेको छ, अरूले खाएर
शरीरले नै सक्दैन नि। भरिलो मकै छ, तपाईँको दाँत छैन अथवा पचाउने सामर्थ्य छैन, तपाईँसँग त्यो ग्रहण गर्ने सामर्थ्य नै छैन भने त त्यो भित्र जिजीविषा, त्यो भित्र खान मन लागेर के गर्नु, शरीरले सहँदैन।
हेर्नुहोस्, पछाडि गएर अलिकति उमेरको कारणले हुनु स्वाभाविक कुरा हो, किनभने जब उमेर बढ्दै जान्छ नि हाम्रो भोक पनि कम हुँदै जान्छ, खाने सामर्थ्य पनि घट्दै जान्छ र खाने इच्छा पनि घट्दै जान्छ। यो स्वाभाविक हो, यो प्राकृतिक हो। तर अहिले अप्राकृतिक भएको छ। उमेर छ 30, 40, 50 वर्षको उमेर भनेको यो त काम गर्ने उमेर हो, भोग्ने उमेर हो, जीवनलाई खुब खुब जीवनको मजा लिने, रस लिने समय हो। यही समयमा अहिलेका मानिसहरू हेर्नुहोस् त 25-30 वर्षदेखि नै डायबिटिज भयो या अरू बिमारीहरू लागे, अब खानुहुन्न, यो पनि खानुहुन्न, ऊ पनि खानुहुन्न। अब जीवन कति निरस हुन्छ। अगाडि खानेकुरा छ, खाने पैसा पनि आफूलाई जति खर्च गर्न, सबै खर्च गर्न सक्ने सामर्थ्य पनि छ, सब व्यवस्था छ, तर भए पनि प्रयोग गर्न सक्दैन। कस्तो पीडा हुन्छ त्यतिखेर। त्यो पीडा जसलाई पर्छ नि उसले जान्दछ। हाम्रो त बानी नै त्यस्तै छ नि, आफैलाई परेपछि मात्रै चेत्ने, अरूको देखेर हामी अनुमान गर्न सक्दैनौँ। जसलाई खानु हुँदैन नि, खान नसक्नुको पीडा त्यसलाई थाहा छ। कति भोक लागेको छ, कति त्यो स्वाद लिने इच्छा छ, त्यो स्वाद मैले पनि खान पाए हुन्थ्यो, मिठाई अगाडि देखाएको छ, मिठाई खाउँ खाउँ लागेको छ बिचरा, तर के गर्ने, खान सक्दैन। यो बिमारी छ, अर्को खानेकुरा खाँदा अर्को बिमारी छ। यो हेर्नु, सबै कुरा हुँदा हुँदै पनि व्यक्ति दरिद्र बनेको छ। जसरी दरिद्र व्यक्तिले अब खान सक्ने उसँग सामान छैन, खान सक्दैन, इच्छा भएर पनि ऊ पनि त्यस्तै दरिद्र छ मानसिक रूपमा। हेर्नुहोस्, छ सामान तर प्रयोग गर्न सक्दैन। किन यस्तो भयो भने नि, हामीले शरीरको लागि, स्वास्थ्यको लागि समय नै दिएनौँ। हामीसँग जति समय छ 3 भाग लगाउनुपर्छ। एक भाग स्वास्थ्यको लागि, एक भाग सम्बन्धको लागि, एक भाग सम्पत्तिको लागि। सम्पत्ति पनि चाहिन्छ, त्यो पनि कमाउनुपर्छ, तर पुरा पुरा समय सम्पत्तिको लागि दिने होइन। सबैभन्दा पहिलो प्राथमिकता स्वास्थ्यको लागि। त्यही भएर बिहानको समय हामी निदाएर उठिसकेपछि जुन पहिलो प्रहर हुन्छ, पहिलो समय हुन्छ बिहानको समय, पुरा 1/3 समय स्वास्थ्यको लागि दिनै पर्छ। कस्ता व्यायामहरू गर्ने, कस्ता योगका आसनहरू गर्ने, कस्तो प्रकारको प्राणायाम गर्ने, कस्ता प्रकारका ध्यानका विधिहरू गर्ने, यसलाई हामीले छनौट गर्न सक्यौँ, हेर्न सक्यौँ भने हामी शारीरिक र मानसिक रूपमा पूर्ण रूपमा स्वस्थ हुन्छौँ। अब व्यायामहरूले, योगासनले शरीरलाई स्वस्थ गर्छ, प्राणायामले मनलाई स्वस्थ गर्छ र हाम्रो ध्यानले पुरै चेतनालाई वृद्धि गर्छ। चेतना भनेको मेरो होस, मेरो थाहा पाउने क्षमता, मेरो सजगतालाई बढाउँछ। अनि यो तिनटै कुरा भइसकेपछि त जीवन पूर्ण भयो नि।
यो सन्दर्भलाई हामी फेरि पनि जोडौँ। आजको श्रृङ्खलामा हामी हाम्रा लागि हाम्रो प्राथमिकता के, त्यसलाई समयको कडीबाट हेर्दैछौँ। हुन त जुन कडीबाट हेरे पनि हुन्छ, तर हामीले हाम्रो जीवनको समय, एक दिनको समय अथवा यो पुरै जिन्दगीको समयलाई कसरी प्राथमिक रूपमा निर्धारण गर्ने, जसले सुख शान्ति समृद्धि ल्याउन सकोस्, पूर्णतामा जीवन बाँच्न सकियोस्। यो श्रृङ्खला अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी समयको सूचकलाई आधार मानेर त्यो समय कसरी केमा विनियोजन गरियो भने त्यो जीवन पूर्ण हुन्छ, यो संवादमा छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
आधारभूत कुरा त मूलाधार, चक्रीय रूपमा भन्दा त्यो मूलाधार, मूल आधार भनेको शरीर, शरीर स्वस्थ हुनु भनेकै समयको सही सदुपयोग भयो, त्यो एक तिहाई समय आफ्नो शरीरका लागि खर्चिने कुरा गऱ्यौँ हामीले,
यही भनौँ न, शरीर नभए त केही हुँदै हुँदैन नि। शरीर त मूल आधार, शरीरै छैन केही पनि छैन। अनि हामी यही महत्त्वपूर्ण शरीरलाई चाहिँ समय दिँदैनौँ, कस्तो अचम्म होला हेर्नु न।
व्यवस्था गर्छौँ।
व्यवस्था गर्छौँ नि, शरीरलाई ठिक बनाउनलाई समय खर्च गर्नुपर्छ कि पर्दैन? मैले जति समय पाएको छु, आजको दिन मैले पाएको छु भने आजको दिन मलाई तिनटै कुरा चाहिन्छ। शरीर त सर्वाधिक महत्त्वपूर्ण, शरीर छ भने सम्बन्ध पनि छ, सम्पत्ति पनि छ, सबै कुरा छ। शरीरै छैन भने त केही छैन।
शरीर त माध्यम हो नि। तपाईँले त्यो सम्पत्ति आर्जन गर्नलाई पनि के के चाहिँ ख्याउनुहुन्छ भन्दा कि विचार बुद्धि ख्याउनुहुन्छ कि त शरीर ख्याउनुहुन्छ, ती दुईटा त के हो, त्यही शरीर हो।
ख्याउनु त्यति नै हो। शरीर नभई केही पनि प्राप्त हुँदैन। हामीसँग पाँचवटा भोग्नको लागि, जान्नको लागि इन्द्रियहरू छन्। हाम्रो छाला छ स्पर्श गर्ने क्षमता, स्वाद लिने क्षमता, गन्ध लिने क्षमता, हेर्ने क्षमता, यी सबै प्रकार सुन्ने क्षमता, यी क्षमताहरूलाई हामीले सबल बनाइराख्नुपर्छ।
सुन्ने क्षमता।
हामी 80, 90 वर्ष, 100 वर्ष जति पनि बाँच्छौँ, हाम्रा यी इन्द्रियहरू कमजोर हुनुहुन्न। यी इन्द्रियहरूलाई सबल जस्ताको तस्तै बनाइरहनुपर्छ। सन्त कबीर भन्नुहुन्छ, ज्यू कि त्यौं धरदिने चदरिया। जस्तो मैले जन्मिँदाखेरि लिएर आएको थिएँ, मेरा इन्द्रियहरू जस्ताको तस्तै म छोडेर जान्छु है, अलिकति पनि बिगार्दिनँ। बिगार्नुहुन्न इन्द्रियहरूलाई। अन्तिम अवस्थासम्म पनि मेरो भोग्ने क्षमता यथावत रहोस्। शरीरका कुनै पनि अङ्गहरू सबल रहन्, कमजोर नबनुन्। जे जुनसुकै कुरा पनि अगाडि आउँछ, मेरो भोग्ने सामर्थ्य यतापट्टि रहोस्, त्यसको लागि प्रयत्न गर्नु नै स्वास्थ्यको लागि प्रयत्न गर्नु हो। स्वस्थ रहनु भनेको हस्पिटलमा गएर, डाक्टरकोमा गएर बिरामी भइसकेपछि उपचार गर्नु यो स्वस्थ रहने विधि होइन, यो गलत विधि हो। बिमारी लाग्नै नदिनु, बिमारीको स्रोतमै जानु, बन्द गर्नु त्यसलाई, र पूर्ण रूपमा आफू सदा सदा आफ्ना इन्द्रियहरूको सबलताको साथमा जीवन बाँच्नु, यो चाहिँ वास्तवमा पुरुषार्थ हो। यही कार्य गर्नु उपयुक्त हुन्छ र यसको लागि समय छुट्याउनुपर्छ। जति समय छ मसँग त्यसको एक तिहाई समय जसले स्वास्थ्यमा लगायो त्यो व्यक्ति कुनै पनि अवस्थामा शारीरिक रूपमा कमजोर हुनै सक्दैन। जति समय छ त्यसको एक तिहाई समय भनेको पर्याप्त भयो। यति समयमा हामीले शरीरका अङ्ग अङ्गको व्यायाम गर्न सक्छौँ, आँखाको व्यायाम गर्न सक्छौँ, कानको व्यायाम गर्न सक्छौँ, नाकको व्यायाम गर्न सक्छौँ, हाम्रो फोक्सोको व्यायाम गर्न सक्छौँ। प्राणायाम, ध्यान, धारणा या योगका आसनहरू हर एक कुरालाई हामी प्रयोग गर्नको लागि हामीसँग प्रशस्त समय हुन्छ, गर्न सक्छौँ। र यति गऱ्यौँ भने हामी शारीरिक रूपमा र मानसिक रूपमा सबल हुन्छौँ। जुन व्यक्ति शारीरिक र मानसिक रूपमा सबल छ त्यो व्यक्ति आफू त सुखी हुन्छ नै, सारा दुनियाँलाई सुख दिन्छ। यस्ता व्यक्तिहरूले समाजलाई सुख दिन्छन्, परिवारलाई सुख दिन्छन् र राष्ट्रलाई, पुरै मुलुकलाई, मुलुकवासीलाई सुख दिन्छन्। होइन भने यी रोगी व्यक्तिहरू जसले शरीरलाई रोगी बनाए, जुन व्यक्तिहरू यो खानुहुन्न ऊ खानुहुन्न, औषधिको पोको बोकेर हिँडिराखेका हुन्छन्, यस्ता मानिसहरूले यी त आफू पनि रोगी र अरूलाई पनि रोगी बनाउँछन्। यिनीहरूले रोगी किन बनाए र पुरै मुलुकलाई पनि रोगी बनाए, किन बनाए भने समय दिएनन् यिनीहरूले स्वास्थ्यको लागि।
सुरुमा समय दिँदै दिएनन्, पछि सबै समय त्यसमै लगाउनु पर्यो।
सब सुरु
फेरि कति बेला औषधि खाने, कति बेला के खाने, कति बेला स्वास्थ्य जाँच गर्ने, मेरो डाक्टर कहाँ समय छ, मेरो फल्ना कहाँ छ भनेर पुरै समय फेरि त्यसमा बित्छ।
बिल्कुल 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 पहिला उसको लागि समय दिएन, अब प्रकृतिले के गर्यो, त्यो समय फेरि सबै दिन लगायो। यस्तै हुन्छ नि, असन्तुलित भएपछि यस्तै हुन्छ। त्यसकारण हामीले अलिकति सजग हुनुपर्छ, सबैले सजग हुनुपर्छ। जब जागा तब सबेरा भनिन्छ। समय घर्किएको छैन, समय गएको छैन, होइन पहिल्यै समय दिनुपर्ने रहेछ, म त अब वृद्ध भइसकेँ, अब मैले त त्यसरी समय दिन सक्दिनँ स्वास्थ्यको लागि, होइन त्यस्तो हुँदैन। अहिले यतिखेरैदेखि आजैदेखि नियम बनाऊ कि समय एक तिहाई जति मसँग समय छ, एक तिहाई समय मैले स्वास्थ्यको लागि खर्च गरौँ, स्वस्थ रहनको लागि खर्च गर्ने त्यो समय। त्यसपछि यसले मात्रै हाम्रो जीवनलाई पूर्ण रूपमा सन्तुलित बनाउँछ।
अर्को दोस्रो सोच त मात्रै भएर हुँदैन। अब ल, अब यहाँ अगाडि
त्यो आधारभूत हो, त्यो पुरा भएपछि अर्को खुड्किलो त बाँकी नै छ।
खुड्किलो हुन्छ, त्यतिले मात्रै पुग्दैन। म के भन्छु भन्नुहोला भने एउटा ओदान हुन्छ नि, खानेकुरा बनाउने अङ्ग्यानो जहाँ राखेका हुन्छ ओदान, तिनवटा चाहिने खुट्टा भएको, त्यो ओदानको एउटा खुट्टा भाँचियो भने त्यसमा खाना बनाउन मिल्छ र त्यसमा भाँडो बसाल्न मिल्छ?
तिम चम्के भनौँ न, उदान नै टेको लाग्दैन।
मिल्दैन, टेको लाग्दै लाग्दैन, लडिहाल्छ नि। त्यसै गरी हाम्रा जीवनका यी तिनवटा खुट्टाहरू हुन्। यी तिनवटा खुट्टा सबल भएनन् भने हाम्रो जीवन अपाङ्ग हुन्छ। अर्को सम्बन्ध दोस्रो खुट्टा, पहिलो खुट्टा स्वास्थ्य।
अपाङ्ग शब्दलाई अहिले अधिकारवादीहरूले विवाद जनाउलान्, तर त्यो संस्कृतको शब्द हेर्ने हो भने खासमा त्यो अपाङ्गै हो। अङ्ग्रेजी डिसेबलको उदाहरण अपाङ्ग भन्ने गर्छन्, त्यो चाहिँ डिसएबल, एबल भनेको व्यक्तित्व हो, तर एउटा शरीरको कुनै अङ्ग नहुनु भनेको त्यो डिसेबल होइन। त्यसैले उनीहरूले डिफरेन्टली एबल भने त्यो अनुवाद ठिक छ। तर हामीले फरक तरिकाले योग्य भनिरहनु पर्दैन। अपाङ्ग भनेकै संस्कृतबाट अप अङ्ग, अङ्ग चाहिँ अप भएको, अङ्ग मात्रै भएको, हाम्रो व्यक्तित्व होइन, हाम्रो क्षमता होइन क्या। त्यसैले अपाङ्ग शब्दै ठिक हुन्छ। यो सन्दर्भमा यदि भनिएन भने फेरि अधिकारवादीहरूलाई फेरि त्यसले त्यो एउटा नारा मिल्ला भनेर।
हामीले दुईटा कुरा हुन्छ नि, एउटा त हेर्नुहोस् अङ्ग कमजोर हुनु फरक कुरा हो, त्यो अङ्गलाई सञ्चालन गर्ने सञ्चालक कमजोर हुनु फरक कुरा हो। या
अङ्ग्रेजीको डिसेबल चाहिँ त्यो सञ्चालक कमजोर हुनु, व्यक्तित्व कमजोर हुनु भन्ने अर्थ दिन्छ, तर हाम्रो त अङ्गसँग जोडिन्छ।
सञ्चालक अङ्गसँग जोड्नु त यो त हाम्रो नबुझाइ, कम बुझाइ हो। हेर्नुहोस्, अङ्ग त कसैको राम्रो होला, कसैको नराम्रो होला, त्यो अलग कुरा हो। तर के भने हाम्रो भित्रको शक्ति प्रबल हुनुपर्छ, त्यो शक्ति चाहिँ असली हो जसले अङ्गलाई चलाउँछ।
चलो।
तर अङ्ग पनि सबल हुनुपर्छ। त्यो शक्तिद्वारा हामी आफ्नो अङ्गलाई पनि सबल बनाउन सक्छौँ, कमजोर भएका अङ्गहरूलाई पनि ठिक बनाउन सक्छौँ र अहिले हामी ठिक बनाउने कुरा पनि गरिरहेका छौँ। त्यसकारण पहिलो तह स्वास्थ्य, दोस्रो तह सम्बन्ध। सम्बन्ध ठिक भएन, यो खुट्टा ठिक भएन भने जीवन फेरि टिक्न सक्दैन। सम्बन्ध राम्रो हुनुपर्छ, सम्बन्ध सुमधुर हुनुपर्छ। किन सुमधुर हुनुपर्छ भने सम्बन्धबाट खुसी आउँछ, होइन भने जीवनमा निराश हुन्छ। चाहे सम्पत्ति होस् स्वास्थ्य होस् पुग्दैन। स्वास्थ्य पनि ठिक छ, सम्पत्ति पनि प्रशस्त छ, तर घरमा मेल छैन, झगडा छ, श्रीमान एकातिर श्रीमती एकातिर, कसैको कुरा कसैले सुन्दैनन्, छोरा छोरीहरू आफआफ्नो धुनमा छन्, त्यसपछि एक अर्काको कुरा मिल्दैन, झगडा छ, कटुता छ, कलह छ भने हामी खुसी हुन सक्छौँ र सक्दैनौँ। सम्बन्ध प्रेमपूर्ण हुनुपर्छ। यो सम्बन्ध अर्को उदानको अर्को खुट्टा, यो भएन भने धराशी हुन्छौँ। आज हामीले सम्बन्धलाई महत्त्वै दिएनौँ। हेर्नुहोस्, स्वास्थ्यलाई त महत्त्व दिएनौँ दिएनौँ, सम्बन्धलाई पनि महत्त्व दिएनौँ। सम्बन्धको लागि समय नै छुट्याएको छैन। सधैँ काम गर्ने, एक दिन भनौँ हप्तामा मानिस 6 दिन काम गरेको हुन्छ, एक दिन फुर्सद हुन्छ नि, आज छुट्टीको दिन, छुट्टी परिवारसँग बिताउँ, त्यो पनि परिवारलाई छोडेर साथीभाइसँग समय बिताउन दौडिन्छ, परिवार चाहिँ खाली नै रहन्छ। अनि परिवारबाट टाढिँदै जान्छ व्यक्ति, आज भोलि पर्सि गर्दा गर्दै टाढा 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 भरे आफ्ना मान्छेले पनि आफ्नो ठान्न छोड्छन्। किनभने तपाईँले परिवारको साथमा त्यो सानिध्यता, त्यो आफ्नोपन, अपनत्व साथमा राख्नुभयो, त्यसलाई व्यवस्थित गर्नुभयो भनेदेखि तपाईँ हुनु भएन भने अभाव महसुस गर्छ, होइन भने तपाईँको अनुपस्थितिमा पनि एक्लै बाँच्न सिक्छ परिवारका सदस्य, कुनै पनि व्यक्तिले सिक्छ। जुन दिन तपाईँ नभए पनि एक्लै बाँच्न सिक्छ नि आफन्त, आफ्नो व्यक्ति, आफ्नो परिवार, त्यो दिन तपाईँ एक्लिनुहुन्छ। अहिले आफू उनीहरूलाई छोडेर आफू अलग गएको छ रमाइलो मस्तीको लागि, भोलि के हुन्छ भने चाहेर पनि तिनीहरूसँग नजिक बस्न सक्ने अवस्था रहन्न। त्यो बेलामा चाहिँ धुरु धुरु रुनुको अलावा अरू विकल्प रहन्न। हामीले आफैले गरे हो नि, सम्बन्ध आफैले बिगारेको हो। हेर्नुहोस्, अब दिनभरि कमाइ गर्यो, काम गर्नु छ, ठिक छ, पैसा कमाउनु छ, त्यो गर्नु राम्रो हो, तर पुरै समय सम्पत्ति कमाउनलाई दिनु राम्रो होइन। अहिले हामी व्यावसायिक व्यक्तिहरूलाई धेरै देखेका हुन्छौँ, एउटा बिजनेस गरिरहेको छ, फेरि अर्को बिजनेस थप्यो, अर्को बिजनेस थप्यो, समय नै छैन। छोराछोरीलाई दिने समय छैन, श्रीमतीलाई दिने समय छैन, परिवारलाई दिने समय त छँदै नै छैन। अलिकति कामबाट समय बच्यो भने पनि मिटिङ भन्यो, अरू साथीभाइहरू जम्मा गर्यो, बिजनेस व्यापारकै कुरा गर्यो, त्यसैमा समय बितायो। राति पनि ढिलासम्म आउने, 9 बजे 10 बजेसम्म पनि मिटिङ छ, अनि बिहान पनि उठ्ने बित्तिकै कहाँ हिँडिसक्यो, बिहान पनि कति काम छ, अथवा ढिलासम्म सुत्या छ, उठेपछि फेरि हतार भइसक्यो अफिस जानलाई, अनि परिवारसँग बिताउने समय छैन। अनि मनमा चाहिँ के लाग्छ भने ठिक छ, मैले यत्रो दुःख गरेको छु, यत्रो मेहनत गरेर कमाएको छु, कसको लागि कमाएको? यिनै परिवारको लागि कमाएको थियो, यिनै श्रीमती छोराछोरी यिनीहरूको लागि जम्मा गरिदिएको हो र मैले जम्मा गरिदिएको छु नि त, पैसा कमाएर ल्याइदिएको छु, अब सुख भोगे भइहाल्छ नि, गर न सुख गर, तिमीहरूलाई कति पैसा खर्च गर्नुपर्छ गर, मैले दिएको छ, पुगिहाल्यो नि। हामी के ठान्छौँ भने पैसा कमाएर दिनु चाहिँ सुख दिनु हो। सुख भनेको के हो? पैसा कमाएर दिनु। पैसा भयो, सुख आयो, खुसी आयो, सबै कुरा पैसामा छ। त्यसकारण बाबु म परिवारको मूली व्यक्ति, मैले कमाएर ल्याइदिएको छु, तिमीहरू खर्च गर, सुखी हौ, म फेरि कमाउन जान्छु, हामी यही भन्छौँ। तर होइन, पैसा दिएर मात्रै सुखी हुँदैन। तपाईँले पैसा मात्रै खर्च गर्नुभयो, आफ्नो समय दिनु भएन भने व्यक्ति खुसी हुँदैन। किनभने व्यक्तिले पैसा मात्रै खोज्या हुँदैन, अपनत्व खोज्या हुन्छ, आफ्नोपन खोजेको हुन्छ।
खुसी भएको भ्रम हुन्छ, सुखी हुन्छ, त्यो सुख भनेको सुविधासँग जोडिन्छ, त्यसैलाई खुसीको भ्रमले आत्मरति केही समय होला।
त्यो आत्मरतिले चल्दैन नि। मानिसले खोजेको बाबा मेसिन हो र मानिस हो नि। मानिसले त प्रेम खोज्छ, अपनत्व खोज्छ, आफ्नोपन खोज्छ, एउटा सानिध्यताको मिठास खोज्छ, सँगै बस्न खोज्छ व्यक्ति, मानिस हो नि। त्यसकारण उसलाई समय नदिँदाखेरि हेर्नुहोस्, अहिले विकृति जति पनि आएको छ नि समाजमा, व्यक्ति आफूले गर्दाखेरि गल्ती एकजनाले गर्छ, सारा दुनियाँले दुःख पाउँछन्। हेर्नुहोस्, अहिले एकजनाले आफ्नो परिवारलाई समय दिन सकेन, छोराछोरीहरूलाई समय दिन सकेन, छोराछोरी निराश हुन्छन्, उनीहरूले बाउआमाबाट खोजेको प्रेम पाउँदैनन्। आमा एकातिर छ, बाउ अर्कोतिर छ, सबै पैसा कमाउनमा मस्त छन्, आफ्नो काम छ, बच्चालाई दिने समय छैन। अनि बच्चा एक्लिन्छ, एक्लो महसुस गर्छ र बिस्तारै अनि पैसा छ, अब एक्लो छ, मनोरञ्जनको साधनहरू खोज्न थाल्छ। यो खोज्ने क्रममा अनि कुलतमा जान्छ, गलत कुराहरू प्रयोग गर्न थाल्छ, गलत सङ्गतमा जान्छ र यसरी बिग्रिएपछि कुलतमा गएर अब चाहिँ यो दुर्व्यसनी भइसकेपछि अनि त्यसले समाजलाई पनि नोक्सान गर्छ, अरूलाई सबैलाई, अब त्यहाँ राष्ट्रलाई पनि, सबैलाई।
अनि त्यस पछाडि अघि भने जस्तो अनि फेरि सम्बन्धका लागि सबै समय खर्चिनुपर्छ, दिने बेलामा नदिने, अनि प्रकृतिले सन्तुलन खोज्न, अनि त्यसलाई रिहेबिलिटेसन लाने हो कि के गर्ने हो कि मनोचिकित्सक कहाँ लाने हो कि, अनि जहिल्यै त्यही सम्बन्धको मात्रै चिन्ता सुधार्नलाई,
सम्बन्धको मात्रै अनि चिन्ता, अनि के गर्ने, अनि सबै अफिस छोडेर अहिले यहाँले भन्नुभएको जस्तै त्यसैमा मात्रै ध्यान दिनुपर्ने अवस्था सिर्जना हुन्छ।
यो सन्दर्भको अर्को श्रृङ्खला भोलि चर्चा गरौँ। हामीले तिनवटा आयाम भनेका थियौँ, एउटा स्वास्थ्य, एउटा सम्बन्ध र एउटा सम्पत्ति। भोलिको श्रृङ्खलामा थप चर्चा गरौँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा हामीले हाम्रो व्यक्तिको अथवा जीवनको एउटा दिनका लागि अथवा समग्र जीवनका लागि समय कसरी विनियोजन गर्ने, जसले सन्तुलित पनि हुन्छ, सुख शान्ति समृद्धि प्राप्त हुन सक्छ, यो आयाममा आज चर्चा गऱ्यौँ। भोलि थप चर्चा गर्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।